साउनको 29 गतेबाट देवगुरु बृहस्पति मार्गी हुँदै हुनुहुन्छ। अर्थात् अहिलेको समय र यो जुन साउनको 29 गतेको सम्मको समय छ, यो समयमा देवगुरु बृहस्पति वक्री हुनुहुन्छ। अर्थात् वक्रीको मतलब उल्टो चल्नु भन्ने एउटा जुन छ, त्यो उल्टो त ग्रहहरू प्राय चल्दैनन्, तर पनि हामीले जुन देख्ने हो आकाशमा त्यो चाहिँ उल्टो हिसाबमा देखिन्छ। त्यो कारणले गर्दा हामीहरूले उल्टो ग्रहको संज्ञा पनि दिएका छौँ। यसरी नै साउनको 29 गतेपछि मार्गी हुँदाखेरि बृहस्पति कुन 5 राशि अत्यन्त राम्रो हुँदैछ र कुन 5 राशिलाई अत्यन्त धेरै फाइदा पुग्दैछन् र अरू राशिलाई के कस्ता खालका प्रभावहरू सामान्य तरिकाले बनिरहेका छौँ, आज हामी यही नै चर्चा गर्नेछौँ यस भिडियोमा। यसरी नै कार्यक्रममा अगाडि बढ्नुभन्दा पहिले यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब भन्दा साइडमा रहेको बेल आइकन बटनलाई पनि दबाइदिनु होला अरू पनि यस्तै यस्तै भिडियोको लागि। आउनुस् कार्यक्रममा अगाडि बढौँ। बृहस्पति मार्गी हुँदा पहिलो भाग्यशाली राशि जुन राशिलाई अत्यन्त धेरै फाइदा पुग्दैछ त्यो राशि हो कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि नवम स्थानको भाग्य स्थानको मालिक पञ्चम स्थानमा, त्यो कारणले गर्दा सन्तान उत्पत्तिको लागि राम्रो समय मानिएको छ। विदेशबाट चौतर्फ लाभहरू मिल्न सक्ने खालको योगहरू छन्। विदेशबाट अत्यन्त धेरै नाफामूलक कार्यक्षेत्रमा तपाईँको लगानी गर्न सक्ने, विदेश इम्पोर्ट एक्सपोर्टको व्यापारहरू तपाईँको लागि राम्रो हुन सक्ने खालका योगहरू बनिरहेको छ। र अहिलेसम्म तपाईँको समय बिग्रिरहेको थियो भने अबका दिनमा यो 29 गतेपछि पक्कै पनि केही न केही राम्रो हुँदै जानेछ र तपाईँका सम्पूर्ण बृहस्पति भनेको लेडिजको लागि विवाह कारक पनि हो। त्यो कारणले गर्दा कोही लेडिजको विवाह भइरहेको छैन भने उहाँको विवाह हुने, विवाहका योगहरू राम्रो बन्ने खालका योगहरू पनि देख्न सकिन्छ कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि। यसरी नै अर्को भाग्यशाली राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि पनि नयाँ चिजहरू गर्ने अवसरहरू प्राप्त हुनेछ, नयाँ बिजनेसहरू गर्ने योगहरू बन्नेछ, नयाँ पढाइका क्षेत्रमा तपाईँ लाग्न सक्नुहुनेछ, पढाइ तपाईँको उच्च पढाइ बन्न सक्ने खालको योगहरू छन्। अहिलेसम्म तपाईँको पढाइ रोकिरहेको थियो भने त्यो तपाईँको लागि राम्रो हुनेछ। यसरी नै सुख सुविधा आनन्दका चिजहरू किन्न सक्ने, गाडी घोडाहरू किन्न सक्ने, घरहरू बनाउन सक्ने खालका योगहरू पनि सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि देख्न सकिन्छ। यसरी नै अर्को भाग्यशाली राशि हो वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि भने अहिलेसम्म जति काम रोकिएर भइरहेका थिएनन्, जति काम तपाईँको पेन्डिङमा बसिरहेका थिए, सबै कामहरू खुल्नेछन्। सन्तान सुखका योगहरू हुनेछ। यसरी नै पढाइ सम्बन्धी क्षेत्रहरू तपाईँको लागि राम्रो हुनेछ। ठुल्ठुला व्यक्तिहरूसँग सङ्गतले गर्दा तपाईँलाई एउटा राम्रो अवसरहरू पनि दिलाउनेछ। तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने त्यो तपाईँको लागि राम्रो हुनेछ र सङ्गत तपाईँको राम्रो बन्नेछ र त्यो सङ्गतले तपाईँलाई धेरै नै फाइदा पुर्याउन सक्ने खालका योगहरू पनि देख्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि करियर, धन, व्यापार व्यवसाय सम्बन्धित क्षेत्रहरू राम्रो हुनेछ। त्यसरी नै उच्चको पद प्राप्त गर्न सक्ने खालका योगहरू छन्। बिजनेस, नयाँ बिजनेसहरू स्टार्ट गरेर त्यसमा सफल बन्न सक्ने खालका योगहरू पनि तपाईँको लागि देख्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि करियर, व्यापार व्यवसाय सम्बन्धित क्षेत्रहरू राम्रो हुनेछन्। तपाईँको धन सम्पत्तिका क्षेत्रहरू राम्रो बन्दै जानेछ र सम्पूर्ण क्षेत्रहरू तपाईँहरूको लागि राम्रो हुनेछ। यसरी नै जुन यी 5 राशि बाहेक अरू जुन 7 राशि छन्, यी राशिहरूलाई 20-30% को हिसाबमा केही न केही नाफामूलक भने रहने नै छ, तर सबैभन्दा धेरै फाइदाजनक भने यी 5 राशिहरू देख्न सकिन्छ। त्यो कारणले गर्दा यदि तपाईँको पनि यो 5 राशिमध्ये एउटा राशि हो भने तपाईँको राम्रो समय बनिरहेको छ। सदुपयोग गर्नुहोस्, पक्कै पनि जीवनमा ठुल्ठुला सफलताहरू, उच्च पदहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै अर्को भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हस्त, नमस्ते।